जाई के पुतर चुमा लिहाई आगाल पे लब लेटल के ताने ला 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 ला। अब कुरा बाहिर नजाओस्, हामी जति केटी भनेर मर्छु नि, हाम्रो बुवा हामीभन्दा ज्यादा केटी पाउनेपछि मर्नुहुन्छ कि भएछ कि हामीलाई फिस ठुला भएछ कि, त्यही भएर हामी टोइलेट गएको थिएँ।
फिस ठुला।
यो दाँत लाउने दाँत हो, दर्शकहरूलाई देखाइहाल्नु होइन। दाँत अलि अझै ओभर अलि बढी भइरहेको छ कि भन्ने छ। अबको चाहिँ दामी छ है, सरापेको त्यो रोल चाहिँ खतरा छ है।
म सकिगोनिका अहिले जिग्री पाँडेलाई के सन्देश प्रवाह गर्न चाहनुहुन्छ? तपाईँ अहिले मुड्कु भन्ज्याङमा हुनुहुन्छ।
जङ्गल थारू जुन भनेको क्यारेक्टर हामी गरेको छु, यसमा तपाईँहरूले थोरै थोरै भए पनि अहिले अलिअलि माया ममता देखाउनु भएछ।
बनाउन चाहन्छौँ, बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै बिग्रेको 3000।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD मा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
YouTube च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक सुस्वागतम व्यक्त गर्छु म श्याम। आदरणीय दर्शक महानुभावहरू, आज म आइपुगेको छु मुड्खु भन्ज्याङमा, जहाँ हुन्छ चर्चित टेलिश्रृङ्खला भद्रगोलको सुटिङ। र भद्रगोलको टेलिश्रृङ्खलाको कुरा गर्दा अहिले पछिल्लो समय एक क्यारेक्टर निकै चर्चामा आइरहेका छन् र उक्त क्यारेक्टर निर्वाह गर्ने व्यक्ति जसलाई हामी क्यारेक्टरको रूपमा चिन्छौँ जङ्गल थारू भनेर, तर निकै राम्रा हास्य कलाकार यादव देवकोटाले अहिले पछिल्लो समय आफूलाई जङ्गल थारूको रूपमा परिचित गराउँदा आज म जङ्गल थारूको घरमै आएको छु र जङ्गल थारू बस्ने यो तपाईँले देख्न सक्नुहुन्छ यो बस्ने स्थान र जङ्गल थारूको बुवा मङ्गल थारू। अब को को हुनुहुन्छ घरमा हेर्दैछु। जङ्गलजी खै त जङ्गलजीलाई त देख्दिनँ त, घर चाहिँ यही नै हो र हामी मुड्खु भन्ज्याङमा छौँ। जङ्गलजी कहाँ जानुभएछ? ए आउँदै हुनुहुन्छ, यता हुनुहुँदो रहेछ। जङ्गलजी के छ?
प्रणाम गरेछु हजुर।
प्रणाम।
के भएछ कि हामीलाई फिस ठुला भएछ कि, त्यही भएर हामी टोइलेट गएको थिएँ, भर्खर आएछु।
फिस ठुला।
के हो यो?
यो फिल्मी कुरा
अरे बाफ्रे, त हामी धेरै हेर्छु, धेरै यसको प्रोग्रामहरू पनि हामी धेरै हेर्छु। बडा राम्रो छ क्या यो च्यानल के भन्छ यसलाई, च्यानल भन्छ नि, राम्रो छ।
च्यानल बसौँ, तपाईँको यो घरमै आएको छु म त आज।
बस्नु न। अरे हाम्रो यो बस्ने ठाउँ यस्तै छ, माइन्ड नगर्नु। हाम्रो सोफा वोफा यस्तो हुँदैन क्या, हाम्रो सिधाको टन्च खालको हाम्रो काठेको हुन्छ सबै।
तर तपाईँ त धनी मान्छे हो, जङ्गल थारूसँग धेरै पैसा छ।
अब मङ्गल सिंह थारूसँग छ त उसको छोरा हामी हो, त बाउको भए छोराको हुन्छ नि, वही मात्रै हो।
निकै राम्रो। फिस्टुला रोग निको भएको छैन तपाईँलाई?
यसो चाहिँ हामी के हुन्छ कि दुई चार दिन हामी मुख बार्छु, कहिले मुला खान्छु, पानी ज्यादा पिलिन्छु, ऊ भयो भने केही समय राम्रो हुन्छ। फेरि अलि राम्रो भएपछि हामी बिर्सन्छु क्या सब कुरा, अनि जे पाए त्यही चिल्लो चालो सब भटाक्स खाइदिन्छु, फेरि सुरु हुन्छ। अहिले अलिक अलिक तनाव भएछ। हिजो हाम्रो दाजुके छोराके के भन्छ, भतिज भन्छ दाजुको छोरालाई,
दाजुको छोरालाई भतिज।
उसको बिहा थिए, उहाँ गएर हामी मजाले मासु भात तोडेको थियो कि, अलिक गाह्रो भएछ।
निकै राम्रो देखिएको छ तपाईँलाई जङ्गल थारूजी। तपाईँले त गीत पनि राम्रो गाउनुहुन्छ। जङ्गल थारूको अहिले त युनिक एउटा गीत पनि चर्चामा छ।
हामी गुनगुनान्छु, गाने त होइन, हामी गुनगुनान्छु। नराम्रो भयो भने यसलाई मिलाएर हजुरहरूले सुन्नु, मिलाएर बुझ्नु, नबुझ्नु भयो भने केही फरक पर्दैन। हामी गान्छौँ थोरै। जाई के पुतर चुमा लिहाई आगाल पे, जाई के पुतर चुमा लिहाई आगाल पे, लब लेटल के ताने ला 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 ला। यो चाहिँ नआएर हामीलाई यहाँ आउँदा उता हामी लाला गरेछु कि।
यो गीत त निकै राम्रो छ। यो भन्न खोजेको के हो यो गीतले?
अब तपाईँ राम्रो हुन्छ, तपाईँ राम्रीलाई हामी पायो भने गालामा माया पनि गर्छु, यस्तो यस्तो भनेको माया प्रेमको कुरा छ।
माया प्रेमको कुरा छ। अब केटीहरूप्रति मोहित पनि भएको देखिन्छ जङ्गल थारू, होइन? प्रेममा पनि परु परु लाग्छ यहाँलाई।
अब मान्छे हो, यो एक बारको जुनी हो। अब त्यसमा के हुन्छ कि मान्छेको मन पनि हो नि, कता कता यस्तो यस्तो त आइहाल्छ, त्यो नचाहिने कुरा छैन नि।
आज मङ्गल थारू कहाँ जानुभएछ, देखिएन नि?
हाम्रो बुवा अब कुरा बाहिर नजाओस्, हामी जति केटी भनेर मर्छु नि, हाम्रो बुवा हामीभन्दा ज्यादा केटी पाउनेपछि मर्नुहुन्छ कि। हाम्रो विचारमा लाग्छ कोही केटी भेट्न जानुभएको।
अब माथि यो हरियो लाउनु भएको छ तर पहेँलो पहेँलो छ होइन, निकै राम्रो सुहाएको पनि छ। यो चाहिँ कसरी आयो यो ड्रेस?
यो पहिराउनु पर्छ भन्ने हातभरि तपाईँको के भन्छ यो औँठी नै औँठी पनि देख्छु। यो
यस्तो हो। अब यो के छ भने कुनै पनि कुरामा हामी लाग्यो भने हामी त्यसमा डुबेर लाग्छौँ कि। हामीलाई यो जुन अहिले मैले क्यारेक्टर गरेको छु यो हामीलाई बडा मन पर्ने हो कि, त्यहाँबाट हामी यसको अध्ययन गरेको छु। गाउँमा गएर झुम्री तलैया बाह्र कलैयामा गएर हामी उहाँ बसेर हामी एकजना मान्छेको अध्ययन गरेको छु। त्यो ऊ के लान्छ, के खान्छ, कस्तो बोल्छ, हामी उसैको सिको गरेर हामी यो सब कुरा लाएछु। यो सब पहिरन उसैको हो।
अब यो तराईमा मूलत तराई समुदायमा बस्ने व्यक्तिको तपाईँले जसरी आफ्नो पात्रमा उतार्नु भएको छ, यादव देवकोटालाई चिन्ने त धेरैले सरापे भनेर चिन्छन्, अहिले चाहिँ जङ्गल थारू भनेर चिनिराखेको अवस्था छ। यो क्यारेक्टर कसरी जन्मियो?
अब एकचोटि दाँतै फुकाएर बोल है, यो बोल्न अलि अप्ठ्यारो पनि हो।
क्यारेक्टरै भन्दा राम्रो सुनिन्छ कि जस्तो लाग्यो मलाई त।
अब यस्तो भए के भयो भने तपाईँको हामी एउटा टेलिफिल्म आउँछ, वो केबाट आउँछ, हिमालयन टेलिभिजनबाट आउँछ, उसको नाम हो रिसानी माफ। वो टेलिसिरियलमा हामी गएको थियौँ कि त्यसमा हामी सरापे जुन रोल भन्छ मान्छेलाई सराप्ने ऊ गरेको थिएँ। उहाँ हामी एउटा नयाँ गरौँ भनेर हामीले छोडे, उसमा हामीले यो क्यारेक्टर गरेको थिएँ। त 2 एपिसोड जति हामी गरेँ, उहाँकै सबजना भन्छ कि ल त्यो राम्रो छ, राम्रो छ, ल भयो हामी यही गर्छौँ उहीँ भन्ने सोच बनाएको थिएँ। तर यहाँको हाम्रो अहिलेको डाइरेक्टर साहब हुनुहुन्छ ज्योति काफले, उहाँले हामीलाई फोन गर्नुभयो, ल तपाईँकै वो क्यारेक्टर हामीलाई मन पर्यो, तपाईँ यसो गर्ने कि तपाईँ आउनु हाम्रो भद्रगोलमा, हाम्रो भद्रगोलमा आएर तपाईँ भद्रगोल गर्नु, यस्तो अफर गर्नुभयो। त हामी उता पनि सल्लाह गरेँ, त ठिक छ तपाईँलाई राम्रो हुन्छ भने जानु उहाँहरू भन्नुभयो। अनि हामी वही अनुसार यहाँ आएँ। तर हाम्रो सम्पूर्ण जुन कुरा हामी उहाँ पनि गरेँ त हाम्रो दिमागले हाम्रो सोचेर सम्झेर सब आफै गरेछु।
तपाईँलाई बोल्न अलिकति गाह्रै भयो, निकालौँ नि त यो।
माफ गर्नु दर्शकवृन्द, यो अलिकति क्यारेक्टरमा डुबेर यो दाँतले बोल्न अलि असजिलो हुन्छ, म यो निकाल्दैछु। यो दाँत लाउने दाँत हो, दर्शकहरूलाई देखाइहाल्नु होइन। यो लाएर यसमा चाहिँ अब गर्नै पर्छ, मैले पनि खासै गनेको छुइनँ, तपाईँले अहिले भनेपछि गर्नु लागिरहेको छु।
कतिवटा छ यसमा?
यसमा चाहिँ छवटा दाँत रहेछ होइन, यो देखाउने मात्रै हो। खासमा मेरो त टम्म मिलेका राम्रा दाँत छन् होइन, मान्छे त खासमा म ह्यान्डसमै हो नि होइन।
अब यादवजी, अहिले भद्रगोलमा तपाईँ देखिनु भएको छ र तपाईँ देखिँदाखेरि नै धेरै दर्शकले तपाईँको क्यारेक्टरलाई रुचाएका छन्। अहिले त अब भद्रगोल ट्रेन्डिङमा पनि परिरहेको छ। यस हिसाबमा कलाकारिताको लामो जोर्नीमा तपाईँ भद्रगोलसम्म जोडिनु भएको छ। अहिले मधेसी समुदायको एउटा क्यारेक्टर का कारण अझ चर्चा रह्यो तपाईँको। ज्योति काफले तपाईँले भनिसक्नु भएको छ, ज्योति काफलेको चाहिँ फोन आइसके पछाडि तपाईँ यता आउनुभयो। पहिलाका पुराना साथीहरू नआउँदाखेरि अहिले भद्रगोल साँच्चै भद्रगोल भयो भनिरहँदाखेरि तपाईँ चाहिँ काम गर्न कसरी एग्री हुनुभयो?
होइन, अब एउटा राम्रो चिज हो होइन, अब भद्रगोल एउटा ब्रान्ड भनौँ न, राम्रो चिज हो। अब राम्रो चिजमा गएर त्यसलाई राम्रो बनाउन सकिन्छ कि होइन। अब एक हिसाबले दर्शकको आँखामा उहाँहरू जुन हिसाबले चलिरहनु भएको थियो, दर्शकको आँखामा एक हिसाबले उहाँहरू छाइरहनु भएको थियो, झ्वाट्ट उहाँहरूले छोड्दाखेरि दर्शकहरूलाई नराम्रो असर त पर्यो, त्यो मैले पनि बुझ्छु होइन। दर्शकहरूले हेरिरहेको आँखामा फेरि अर्को नयाँ चिज आउँदाखेरि उहाँहरूलाई के आयो भने जस्तो हुन्छ। त्यो पक्कै हामीले त्यो चिज उहाँहरूले हेर्दै गएपछि फेरि बानी पर्ने चिज हो। अनि त्यो भइरहेको अवस्थामा अब म पनि हेर्थेँ भद्रगोल, उहाँहरूले छोडिसकेपछि नि धेरै नराम्रो गालीहरू आउने, खालि चाहिँ नराम्रो कमेन्ट्सहरू आउने। अनि उहाँहरूले मलाई प्रस्ताव एकचोटि जाउँ नि त होइन, राम्रो चिज हो, ब्रान्ड हो भद्रगोल, त्यसलाई गरेर हामीले केही सुधार गर्न सकिन्छ कि भन्ने हिसाबले आएर सुरुवात गरिएको छ अहिले भर्खरै। अहिले पनि अब हामीले सोचे जस्तो, मैले भने जस्तो त भएको छैन, कोसिस हो होइन, कोसिस गर्ने हो। तर तथापि त्यति हुँदाहुँदै पनि केही अलिकति राम्रो भइरहेछ कि भन्ने हामी सम्पूर्ण टिमलाई पनि फिल भइरहेछ अहिले।
यो मधेसी समुदायको क्यारेक्टर गर्दा चाहिँ प्राय पहिला आउने ब्लेम चाहिँ अलिकति हेपा दृष्टिले त्यो क्यारेक्टरलाई प्रस्तुत गरिन्छ, अथवा मधेसी समुदायका व्यक्तिहरू चाहिँ कम जान्दछन्, कम बुझ्दछन्, उनीहरूलाई केही थाहा हुन्न भन्ने प्रकारले चाहिँ क्यारेक्टर प्ले गरिन्छ, रोल दिइन्छ भनेर एक प्रकारको आरोप पनि आयो, गुनासो पनि सुनियो। तपाईँले प्ले गरेको क्यारेक्टरलाई लिएर चाहिँ कतिको सचेत हुनुहुन्छ ताकि भोलि मधेसी समुदायले कतै आपत्ति जनाउने पो हुन् कि अथवा तलमाथि केही पर्ने पो हो कि, तपाईँ कतिको सचेत हुनुहुन्छ यो विषयमा?
होइन, त्यो विषयमा हामी सचेत हुनु पनि पर्छ। जस्तो योभन्दा अगाडि पनि हाम्रो कान्तिपुरमा प्रोग्राम चलाउनुहुन्छ सन्दीप छेत्री, उहाँले एउटा त्यो मिठाईलाल यादवको जुन रोल गर्नुभएको थियो, उहाँले पनि अलिकति कालो, अलिक बढी कालो होइन, त्यो टाइपको गर्दाखेरि उहाँलाई धेरै नराम्रो कमेन्ट्सहरू आयो अरे, के हाम्रो मधेसी मान्छे यस्तो कालो हुन्छ होइन, यस्तो सबै यस्तै नराम्रो हुन्छ हामीले चाहिँ राम्रो देखाउन सक्दैन भनेपछि उहाँले अलिक पछि चेन्ज गर्नुभयो। अनि त्यो हिसाबमा त्यो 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 पनि केस भयो। र अरू कुरो हामीले त्यस्तै क्यारेक्टरले क्यारेक्टर गर्ने हो कि त्यो गेटअप कुरूप बनाएर भन्दा पनि अब यसमा चाहिँ मेरो चाहिँ मैले चाहिँ यो दाँत बनाइरहेको थिएँ अलरेडी पहिले, अनि यो लाएर एकचोटि हेरौँ न कस्तो हुँदो रहेछ भन्ने टाइपले ट्राई गरेको होइन। अब तैपनि मलाई पनि अलिकति यो दाँत अलि अझै ओभर अलिक बढी भइरहेको छ कि भन्ने छ। अब यसमा पनि एउटा स्टोरी बनाउँदैछौँ हामी दाँतकै विषयमा स्टोरी बनाएर दाँत काट्न जाँदाखेरि अब त्यो केही एक्सिडेन्ट हुने केही त्यो टाइपको एउटा रमाइलो टाइपको फनी टाइपको एउटा एपिसोड बनाउँदैछौँ दाँतको विषयलाई लिएर होइन। अनि त्यो भन्नाले अब यो विषयमा हामी सचेत पनि सबै हामी सम्पूर्ण नेपाली हौँ होइन। अब को तराईको को पहाडको भन्दा पनि होइन एउटा ठाउँको क्यारेक्टर गर्ने हो हामीले। र अब त्यो चिजमा अब कसैलाई नराम्रो कालै तराईको हुने बित्तिकै कालै बनाउनुपर्छ भनेर पहाडको हुने बित्तिकै नाक थेप्चे त्यो बक्खु नै लाउनुपर्छ भन्ने छैन होइन। अब त्यो क्यारेक्टरमा डुब्दै जाँदा अब त्यो कुरामा चाहिँ म मात्रै होइन सबै अहिले पछिल्लो टाइममा चाहिँ सबै नेपाली कलाकारहरू सचेत हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँले भनिहाल्नुभयो त्यो दाँतका कारण पनि बोल्नलाई अलिकति अप्ठ्यारो भयो भनेर, दाँतै नहालिकन पनि गर्न त सकिन्थ्यो होला नि त्यो क्यारेक्टर।
सकिन्थ्यो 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 सकिन्थ्यो। त्योभन्दा नि अब अलिकति फनी रमाइलो बनाऊ भन्ने टाइपको, झट्ट यति नर्मल हेर्दा पनि अलिकति त्यो भने मान्छेले ओहो कस्तो खालको दाँत रहेछ भन्ने टाइपको हुन्छ नि त होइन। हुन्छ नि समाजमा त्यो टाइपको दाँत भएको मान्छेहरू पनि त हुन्छ नि होइन। अनि त्यो हिसाबले सुरुवात गरिया हो। अब यही दाँतको स्टोरी बनाएर त्यो दाँत अलिकति घटाउने क्रममा छु म चाहिँ।
अनि कपाल पनि जस्तो टक्क।
अब स्पेसली धेरै तराईमा चाहिँ अलिकति सिउँदो काटेर टक्क कपाल कोर्ने त्यो एउटा उहाँहरूको त्यहाँको चलन होला क्या। उहाँहरूले चाहिँ अब चाहिँ टक्क तेल सेल लाएर कपाल सपाल चटक्क कोर्ने अनि अलिक कलरफुल कलर लुगाहरू लाउने तराईमा हुन्छ कि त्यो प्रायः जसो। अब त्यो हुनाले त्यो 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 हो यो चाहिँ कपाल अझ अझ यसलाई अझ अझ यो टक्क फनक्क घुमेको त्यो कर्ली टाइपको टक्क हलाउँदा जुल्फी टाइपको हुन्छ नि, त्यो टाइपको बनाउनु खोजेको यो चाहिँ।
कलाकारितामा ठ्याक्कै कति वर्ष पुग्यो अहिले?
कलाकारितामा 63 साल 63 64 सालदेखि हो,
भनेपछि 12-13 वर्ष।
12-13 वर्ष भयो होला।
12-13 वर्षको दौरानमा धेरै टेलिश्रृङ्खलामा आबद्धता रह्यो। सरापे क्यारेक्टर पनि तपाईँलाई चिनाउने एउटा मेन क्यारेक्टर नै रह्यो। यादव देवकोटालाई चिनाउने सरापे हो। अब सरापे क्यारेक्टरलाई विस्थापित गर्ला त यसले, यो त झन्।
होइन, अब यसले विस्थापित नगर्ला जस्तो लाग्छ मलाई, किनभने अब मेरो पहिलो जन्म त सरापे नै हो होइन। अहिले पनि तपाईँले भद्रगोल हेर्नुभयो भने मेरो क्यारेक्टर त्यो भए पनि ल सरापेको चाहिँ दामी छ है, सरापेको त्यो रोल चाहिँ खतरा छ है भनेर त्यो अगाडि सरापे नै आउँछ क्या ट्याग होइन। त्यो भएको कारणले अब भोलि मैले गरेर यो क्यारेक्टर राम्रो होला होइन, जम्ला अथवा दर्शकहरूले मन पराउनु होला, हिट होला, त्यो आफ्नो ठाउँमा छ, पछिको कुरा हो। अब तर पनि मलाई चिन्ने चाहिँ दर्शकले सरापे नै भनेर चिन्नुहुन्छ, यो चाहिँ कन्फर्म। किनभने हिजोको दिनमा पनि हामीले चाहिँ धुर्मुसले धेरै क्यारेक्टर गर्नुहुन्थ्यो होइन। मेरी भाषामा पनि कहिले खड्काजी कहिले के भन्छ त्यो धुर्मुसे त हो नि भन्थ्यो कि मान्छेले, सुरुमा चिन्ने धुर्मुसेले चिन्थ्यो नि। त्यो एउटा पहिला सुरुमा जुन एउटा ट्याग बस्यो त्यसले नै मान्छेले चिन्ने हुँदो रहेछ। त्यसलाई चाहिँ अब अरू जतिसुकै क्यारेक्टर गरे पनि सुरुमा चिन्ने ट्याग चाहिँ त्यही नै हो।
अब आज बिहिबार श्रृङ्खलाको सुटिङ भइरहेको छ, भोलि शुक्रबार यो अन एयर हुन्छ। तपाईँको यो आजको चाहिँ कस्तो छ, कथावस्तु के छन्?
अब यस्तो छ, आजकोमा चाहिँ हामीले अलिकति सोसियल इस्यु उठाएको छौँ, सामाजिक विषयवस्तु जस्तो चाहिँ वृद्धाश्रममा चाहिँ बाबाआमालाई राख्ने जुन परिपाटी छ त्यो चाहिँ वृद्धाश्रम आखिर घरमै बाबाआमा राम्रोसँग पाल्यो भने वृद्धाश्रम किन चाहियो भन्ने टाइपको कन्सेप्टमा चाहिँ एउटा त्यो स्टोरी बनाइएको छ। त्यसमा मैले पनि बाबुलाई चाहिँ जबरजस्ती बाबुलाई जब तपाईँ जानु वृद्धाश्रममा गएर बस्नु भन्ने टाइपको छ मेरो चाहिँ, त्यो टाइपको रोल छ आज।
अब सकिगोनी चाहिँ कतिको हेर्नुहुन्छ तपाईँ? अहिले भद्रगोलमै पहिला रहेका साथीहरू सकिगोनीमा आबद्ध हुनुहुन्छ।
हेरिन्छ सबै प्रायः जसो सबै सिरियलहरू हेरिन्छ, राम्रो गर्नुभएको छ उहाँहरूले होइन। उहाँहरूको त अब हिजो भद्रगोलले नै एउटा उहाँहरूलाई इस्टाब्लिस गरायो होइन, एउटा ब्रान्ड बन्नुभयो, पछि त्यही टिमले उता गएर काम गर्नुभयो, मेहनती हुनुहुन्छ, राम्रो गर्नुभएको छ होइन। अब जस राम्रो छ उहाँहरूको, राम्रो लाग्छ मलाई।
भद्रगोलका जन्मदाता जिग्री पाँडे, यो भद्रगोल भन्न साथ उहाँहरूलाई बेसिकली सम्झिने अझै पनि दर्शकमा त्यो छ नै छ होइन। यस हिसाबमा सकिगोनीका अहिले जिग्री पाँडेलाई के सन्देश प्रवाह गर्न चाहनुहुन्छ? तपाईँ अहिले मुटुको भन्ज्याङमा हुनुहुन्छ, केही समय पहिला उहाँहरू यहीँ आएर खुब मेहनत गरेर बनाउनुहुन्थ्यो सिरियल होइन, के छ उहाँहरूलाई केही सन्देश?
अब म उहाँहरूलाई के भन्छु भने अब पहिला सुरुमा पनि मलाई भद्रगोल खेल्ने असाध्यै राम्रो इच्छा थियो मेरो, किनभने एउटा ब्रान्ड भद्रगोलमा काम गर्न पाएँ। मैले ननाटिकन भन्नुपर्दा मैले नेपाल टेलिभिजनमा त्यति प्रोग्रामै गर्न पाएको छैन अनि कलाकारिताको आज 15 वर्ष हुन लाग्यो, अरू अरू च्यानलहरूमा त धेरै गरियो होइन। जस्तो एनटिभीमै चाहिँ मेरी बास चाहिँ मैले जम्मा 8 एपिसोड गरेँ, त्यस पछाडि भूकम्प जाने, त्यस पछाडि अनेक हुने बन्द हुने भयो, त्यस पछाडि फेरि अब विभिन्न प्राविधिक कारणले त्यसमा गर्न पाइएन। जम्मा मेरी बास चाहिँ 8 एपिसोड गरियो, मैले टेलिभिजनमा एनटिभीमा गरेको प्रोग्राम भनेको त्यति हो, गर्न पाएको थिएन। अनि एनटिभीको एउटा राम्रो सिरियलमा काम गर्न चाहना थियो। अनि मैले बिचमा हाम्रो पाँडे सरलाई भेटेर, अर्जुन घिमिरे सरलाई भेटेर, सर लौ न म पनि यसो भद्रगोलतिर गर्नु पऱ्यो होइन, मलाई पनि एउटा ठाउँ दिनु पऱ्यो, अवसर दिनु पऱ्यो, म गर्छु भन्दाखेरि उहाँले चाहिँ होइन सर तपाईँ एउटा आफ्नै किसिमको एउटा ब्रान्ड छ तपाईँको, अनि फेरि त हाम्रो भद्रगोलमा धेरै क्यारेक्टरहरू हुनुहुन्छ होइन, तपाईँकै टाइपको क्यारेक्टरहरू पनि छन् होइन, सरापे जस्तै जस्तै टाइपको अलिकति हामीले त्यो टाइपको पनि राखेका छौँ। त्यो भएर अब तपाईँलाई फेरि न्याय गर्न नसकेला होइन, तपाईँलाई भने जस्तो भ्यालु रोल दिन नसकेला, भोलि फेरि त्यही विषयमा चाहिँ अलिकति होला। त्यो भएर सर भन्ने टाइपको कुरो भएपछि मेरो मन मऱ्यो, आश मरेको थियो। अनि त्यस पछाडि अब त्यो भइरहेको थियो, फेरि बिचमा उहाँहरूले पनि छोड्नुभयो। मेरो भद्रगोलमा त्योभन्दा पछाडि भद्रगोलमा आउँछु भन्ने त लागेको थिएन मलाई, अब गर्छु होला भन्ने पनि थिएन। यता रिसानी माफ गरिराखेको थिएँ, बिचमा फेरि दाइहरूले बोलाएर अहिले भद्रगोल गर्दैछु होइन। तपाईँहरूले जन्माउनु भएको, तपाईँहरूले हुर्काउनु भएको होइन, तपाईँहरूले एउटा ब्रान्ड बनाउनु भएको चिजमा फेरि पनि आएर काम गर्दैछु होइन। अब दर्शकहरूको माया बटुल्ने, माया एउटा साँच्ने एउटा काम गरिराखेको छु। अब त्यसमा यहाँहरूको साथ सहयोग होइन पनि अवश्य हुन्छ होला। चाहिँ अहिले पनि मैले देखिरहेको छु, हाम्रो अर्जुन घिमिरे सरले पनि कमेन्ट गर्नुहुन्छ बेला बेलामा, ल राम्रो हुँदै गएको छ है भन्ने टाइपले पनि उहाँले कमेन्ट गर्नुभएको छ होइन। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूले हौसला, आँट, जोस जाँगर दिनुभयो भनेदेखि अझ भद्रगोललाई तपाईँहरूले जन्माउनु भएको चिजलाई हामीले त्यो ठाउँमा पुर्याउन सक्छौँ जहाँ तपाईँहरूले पहिला पुर्याउनु भएको थियो। यही हो उहाँहरूलाई भन्नुपर्ने।
तपाईँको क्यारेक्टर कसरी जन्मियो, तपाईँले 12-13 वर्षको दौरानमा गरेका के सङ्घर्षका कुराहरू पनि यहाँ मैले अटाएँ, कुराकानी कस्तो लाग्यो?
एक त अब यो हाम्रो फिल्मी कुरा, म अब यो पनि यो च्यानल पनि हेर्छु, यसलाई मैले सब्सक्राइब पनि गरेको छु होइन, यसमा आउने प्रोग्रामहरू धेरै हेर्ने गरेको छु होइन। आज आएर भद्रगोल टिम, भद्रगोल सुटिङ स्पोटमा आएर मनमा लागेको दुईवटा कुरा बोल्न दिनुभयो होइन, यहाँलाई धेरै धेरै धन्यवाद। विशेष गरी अब श्याम सरलाई होइन, र हाम्रो क्यामराम्यान भाइलाई पनि धेरै धेरै धन्यवाद। र म लगायत हाम्रो अरू अरू साथीको पनि यहाँले कुराहरू राख्ने मौका दिनु होला होइन है। ताकि अब यस्तो भइरहेको छ कि अहिले यस्तो भइरहेको छ कि दर्शकहरूमा पुरा चाहिँ भद्रगोलको टिम छोडेर गइसकेपछि, सकिगोनीमा गइसकेपछि भद्रगोल सिद्धियो, भद्रगोलले अब चाहिँ बर्बाद, यो कामै छैन भन्ने टाइपको एउटा त्यो किसिमको म्यासेज गइरहेको छ क्या। त्यो होइन, अब यसलाई चाहिँ कसरी हुन्छ, भद्रगोल एउटा ब्रान्डलाई बचाएर जाने हो, यसलाई अगाडि बढाएर लिएर जाने भन्ने हिसाबले अहिले हामी नयाँ नयाँ साथीहरू छिर्दैछौँ र यसलाई तपाईँहरूलाई हामी विश्वास दिन चाहन्छौँ कि अब यो भद्रगोल यस्तो बनाउन चाहन्छौँ, यस्तो बनाउन चाहन्छौँ, बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै बिग्रेपछि नजाओस्।
ओके, अन्तिममा बिदा माग्दै गर्दाखेरि तपाईँकै क्यारेक्टरमा बिदा मागौँ न, यो दर्शकहरूलाई धन्यवाद दिएर हामी छुट्यौँ है भन्ने प्रकारले।
ल, यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो जुन जङ्गल थारू जुन भनेको क्यारेक्टर हामी गरेको छु, यसमा तपाईँहरूले थोरै थोरै भए पनि अहिले अलिअलि माया ममता देखाउनु भएछ, सदा सहायता जुन देखाउनु भएछ, यसको लागि यहाँलाई फेरि पनि प्रणाम गरेछु। हाम्रो घर बाह्र कलैया झुम्री तलैया हो, हाम्रो बाबुको नाम जङ्गल सिंह थारू हो, यो त यहाँलाई थाहै छ। यसलाई अझै माया गरिदिनु होला, यसलाई अझै उत्तर उत्तर प्रगतिको कामना यहाँले गरिदिनु होला, माथि माथि ढकेलिदिनु होला। यहाँले गएन भने यसलाई माथिबाट हातले भने पनि प्रेसर गरेर पनि माथि धकेलिदिनु होला। बस त्यही भन्न चाहन्छु। त्यति भन्दै हाम्रो श्याम सर, हाम्रो क्यामराम्यान भाइ मुसु मुसु हाँस्नुभएछ, हामी सबैलाई बिदा दिनु होला। प्रणाम, नमस्कार।
अब सयौँ पसल धाउनै पर्दैन, कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear. Naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जोकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.